नमस्ते अनि स्वागत छ तपाईहरु सम्पूर्णलाई टेक्नोलोजी नेपालमा। म मदन खड्का। यो च्यानलमा हामीले कम्प्युटरसँग रिलेटेड कुराहरूलाई, मोबाइलसँग रिलेटेड कुराहरूलाई र साथसाथै अनलाइन जबसँग रिलेटेड कुराहरूलाई हेर्दै आइरहेका छौँ। जस अन्तर्गत आज हामी माइक्रोसफ्ट एक्सेलको पेज लेआउट भन्ने ट्याबलाई हेर्दैछौँ। यदि तपाईँ यो च्यानलको लागि नयाँ हुनुहुन्छ र भिडियो मन पर्यो भने यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला। साथीहरू, जब हामी माइक्रोसफ्ट एक्सेल ओपन गर्छौँ त्यसपछि पेज लेआउट भन्ने ट्याबमा जान्छौँ। पेज लेआउट भन्ने ट्याबमा गइसकेपछि हामीले यहाँ फर्स्ट रिबनमा हेर्न सक्छौँ थिम्स, कलर, फन्ट्स र इफेक्ट भन्ने कुराहरूलाई। जस्तै थिम्समा क्लिक गर्नु भने विभिन्न किसिमको थिम्सहरू छ। तपाईँले कुन थिम्सलाई लिन चाहनुहुन्छ त्यसमा लिएर त्यो डिजाइनमा तपाईँले बनाउन सक्नुहुन्छ। यो चाहिँ माइक्रोसफ्टले डिजाइन गरेको थिम्सहरू छ, कलर कम्बिनेसनहरू छ। यसमध्ये एउटा तपाईँले कुनैलाई लिएर काम गर्न सक्नुहुन्छ। र त्यस्तै गरी यहाँ कलर भन्ने छ। कलर तपाईँलाई यदि थिम त्यही ठिक लाग्यो र त्यसमा कलर मात्र अरू लगाउनु छ भनेदेखि तपाईँले यो कलरहरूबाट चाहिँ यसरी चेन्ज गर्न सक्नुहुन्छ। कस्तो कलर चाहिन्छ तपाईँले चाहनु भएको कलर अनुसार तपाईँले यहाँ कलर लिन सक्नुहुन्छ। र त्यसपछि फन्टमा गएर चाहिँ फन्ट अब तपाईँलाई कुन फन्ट लिनुपर्ने छ त्यो फन्टमा यसरी चुज गर्न सक्नुहुन्छ। यहाँ विभिन्न किसिमको फन्टहरू छन्, तपाईँले त्यो फन्टहरू यहाँबाट लिन सक्नुहुन्छ। त्यस्तै गरी इफेक्ट भनेको चाहिँ जब हामीले कुनै एउटा सेपलाई यहाँ लिएर आउँछौँ, मानौँ मैले यो सेपलाई यहाँ क्लिक गरेर यसरी यो सेप बनाएको छु भने त्यतिखेर चाहिँ हाम्रो पेज लेआउटको इफेक्टमा गएर हामीले कस्तो इफेक्ट दिने त्यतिखेर मात्र युज हुन्छ। नर्मल्ली टेक्स्टहरूको लागि चाहिँ यो इफेक्टको काम यो त्यति काम हुँदैन। हामीले मात्र कसको लागि गर्न सक्छौँ त भन्दा अब्जेक्टहरू हामीसँग यदि छ भने अब्जेक्टको लागि चाहिँ हामीले यहाँबाट लिन सक्छौँ। तर यदि फेरि तपाईँले जुन हामीले थिम यहाँनिर गऱ्यौँ, अहिले यहाँ काम गरिराखेको छ, अब यसमा क्लिक गरेर थिमहरू हेर्नु काम गरिराखेको छ। यदि तर तपाईँसँग नर्मल टाइपिङ गरेको कुराहरू छ भने त्यसमा चाहिँ थिमले काम गर्दैन। फेरि तपाईँले सेलेक्ट गर्नुभयो, यहाँ चेन्ज गर्नुहोस्, हेर्नु खासै चेन्ज हुँदैन। तपाईँलाई यसमा चाहिँ किन चेन्ज नभएको भन्नु लाग्न सक्ला, अलिकति फन्टहरू मात्र चेन्ज भएको छ। हामीले सुरुमा के गर्नुपर्छ भनेदेखि जब तपाईँले माइक्रोसफ्ट एक्सेल ओपन गर्नुहुन्छ, माइक्रोसफ्ट एक्सेल ओपन गरिसकेपछि हामीले फाइल मेनुमा क्लिक गरेर त्यहाँ तपाईँको टेम्प्लेटहरू भन्ने हुन्छ, न्यूमा क्लिक गर्नुहोस्। न्यूमा क्लिक गरिसकेपछि यहाँ विभिन्न किसिमको टेम्प्लेटहरू आउँछ। तपाईँले एउटा कुनै टेम्प्लेटलाई लिनुहोस्, टेम्प्लेटलाई लिएर क्रिएट गर्नुहोस्। त्यसपछि हामीले यसमा चाहिँ के गर्न सक्छौँ त भन्दा पेज लेआउटबाट थिम्सहरूलाई प्रयोगमा ल्याउन सकिन्छ। नर्मल पेपर छ भनेदेखि तपाईँले चाहिँ त्यसमा हेडिङहरू दिनुपर्ने हुन्छ। नर्मल पेपरमा चाहिँ त्यति इफेक्टिभ हुँदैन यो। त्यसै गरी हामी यहाँ सेकेन्ड रिबनमा चाहिँ पेज सेटअपको कुराहरू हेर्न सक्छौँ। हामीले जब पेपर तयार बनाउँछौँ, एउटा डकुमेन्ट तयार बनाउँछौँ र त्यसलाई प्रिन्ट आउट गरेर निकाल्नु छ भनेदेखि पेज सेटअप मिलाउन अत्यन्तै जरुरी हुन्छ, जसमा हामीले मार्जिनहरू हेर्न सक्छौँ, पेपर ओरिएन्टेसनहरू, साइजहरू, यहाँ विभिन्न किसिमका कुराहरूलाई हेर्न सक्छौँ। जस्तै मार्जिन भनेको चाहिँ तपाईँको पेज प्रिन्ट गर्दाखेरि यो माथिको भाग, अब लेफ्टको भाग, राइटको भाग र डाउनमा चाहिँ कति कति एरिया छोड्ने भन्ने हामीले मार्जिनबाट छोड्नु पर्ने हुन्छ। नर्मली यहाँ तपाईँले यहाँबाट पनि हेर्न सक्नुहुन्छ, कस्टम मार्जिनमा पनि गरेर हेर्न सकिन्छ यहाँबाट पनि। त्यस्तै गरी ओरिएन्टेसन भन्नाले यहाँ पेपर पोर्ट्रेट गर्ने अथवा ल्यान्डस्केप गर्ने, अब साइज, पेपर साइज कुन हो भनेर, प्रिन्ट एरिया भनेको कसरी कतिलाई प्रिन्ट गर्नु छ त्यो एरिया पनि हामीले बनाउन सक्छौँ। अब ब्रेकहरू भयो, ब्याकग्राउन्ड भयो, त्यस्तै गरी प्रिन्ट टाइटल भन्ने कुराहरू यहाँ छ। यो सम्पूर्ण कुराहरूलाई चाहिँ यदि तपाईँले डाउन एरोमा एकचोटि क्लिक गर्नु भने एउटा डायलग बक्स खुल्छ, यहाँनिर हामीले सबै देख्न सकिन्छ। अब तपाईँको पोर्ट्रेटलाई राख्ने हो कि अब ल्यान्डस्केपमा राख्ने हो पेपर, तपाईँले यहाँ सुरुमा हेर्नुपर्ने हुन्छ। जस्तै पोर्ट्रेट भन्नाले अब ठाडोमा हुन्छ भने ल्यान्डस्केप त्यहाँसम्म हुन्छ। अब तपाईँको डकुमेन्ट कुन हिसाबले बनाउनु छ त्यस्तै तपाईँले पेपर चुज गर्नुपर्ने हुन्छ। अब एडजस्टमेन्टमा तपाईँले कति पर्सेन्ट, जस्तै 100% गर्नुभयो भनेदेखि तपाईँको यदि टेक्स्ट थोरै छ भने 100%मा गर्नु तपाईँको एक्चुअल साइजमा आउँछ। यदि तपाईँसँग टेक्स्ट धेरै छ र एउटै पेपरमा मात्र प्रिन्ट गरेर निकाल्नु छ भने यो पर्सेन्टेज घटाउँदै जानु भएपछि तपाईँको त्यो चाहिँ पेपरमा फिट हुँदै आउँछ, कतिमा गराउने भनेर त्यो चाहिँ फिट हुँदै पेपरमा फिट हुन्छ। फिट टु अब वान पेज गर्ने हो कि अथवा तपाईँको उसलाई चाहिँ टेलमा चाहिँ अब जस्तो रोबाट चाहिँ अब कतिवटा पेजमा बनाउनु, जस्तै अहिले 1 1 छ, नर्मली 1 1 राखिन्छ। यदि तपाईँसँग चाहिँ त्यो उसलाई चाहिँ रोमा बाट चाहिँ दुईवटा पेजमा गर्नु छ र यो जुन उसमा चाहिँ कोलम साइडबाट चाहिँ एउटा पेपरमा गर्नु छ भने यसरी दिन सकिन्छ। तपाईँले यहाँबाट पेपर कतिवटा दिन्छ त्यसरी गर्नुहोस्। र त्यस्तै गरी पेपर साइजमा यहाँ क्लिक गर्न कुन हो पेपर, लेटर अथवा A4, हाम्रो नर्मली अफिसमा भनेको लेटर अथवा A4 पेपरमा प्रिन्ट हुन्छ। A3 ई पेपरहरू भनेको अन्य कुराहरूको लागि यो चाहिँ प्रयोगमा लगाइन्छ। जस्तै म A4 राखेँ। त्यसपछि मार्जिन भन्नाले यो टप, बटम, लेफ्ट, राइट कति कति छोड्ने हो हेरेर एन्ड फुटरलाई हामीले चलाउनु पर्दैन। जस्तै म 0.5 0.5 छ चारै साइडमा, 0.5 ठिक छ। यदि तपाईँलाई घटाउनु छ बढाउनु छ भने तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ, डाइरेक्ट नम्बर दिएर पनि गर्न सक्नुहुन्छ। त्यस्तै गरी हेड एन्ड फुटर भनेको चाहिँ अब टाइटल र यसको फुटरमा चाहिँ के राख्ने हो भन्ने कुराहरू हामीले इन्सर्ट बटन हेर्दाखेरि हेड एन्ड फुटरलाई चाहिँ हेरिसकेका थियौँ। तपाईँले त्यो भिडियो हेर्न सक्नुहुन्छ हेड एन्ड फुटर किन र कसरी राखिन्छ भन्ने कुरा। त्यस्तै गरी सिटमा गएर अब तपाईँको यो टाइटल छ, तपाईँसँग 10वटा पेजलाई चाहिँ प्रिन्ट गर्नु छ र 10वटा पेपरमा चाहिँ यही टाइटल तपाईँले प्रिन्ट आउट गर्न छ भनेदेखि रो टु रिपिट एट टप भन्ने यहाँ चाहिँ यसमा क्लिक गरेर तपाईँको जुन रोलाई रिपिट गर्ने हो त्यो रोलाई यसरी क्लिक गरिदिनु। जस्तै 2 नम्बर रो यहाँ आइसकेको छ, अब ओके गरिदिनु। यति गरेपछि जब तपाईँले यहाँ प्रिन्ट गर्नुहुन्छ, प्रिन्ट गर्दाखेरि चाहिँ तपाईँको टाइटल, यो टाइटल चाहिँ जतिवटा पेज छ सम्पूर्ण पेजमा चाहिँ प्रिन्ट भएर आउँछ। यो चाहिँ हामीले कहाँबाट गऱ्यौँ भन्दा यो डाउन एरोमा गएर सिटमा गएर यहाँ चाहिँ अब टाइटल के दिने भनेर यदि कोलममा गर्नु छ भने यसमा गएर तपाईँले फेरि यसरी कोलम दिन सक्नुहुन्छ। जुन कोलम तपाईँले सिलेक्ट गर्नुभएको छ त्यो कोलम चाहिँ प्रत्येक पेजमा प्रिन्ट भएर आउँछ। यदि चाहिएको छैन भने तपाईँले यहाँबाट हटाउन सक्नुहुन्छ। र त्यस्तै गरी प्रिन्ट एरिया भन्ने यहाँ छ। प्रिन्ट एरियामा चाहिँ यदि तपाईँलाई यति मात्र प्रिन्ट गर्नु छ भने यतिलाई सिलेक्ट गर्नु, सिलेक्ट गरिसकेपछि ओके गरिदिनु। अब तपाईँको प्रिन्ट हुँदाखेरि माथिको तपाईँले जति सिलेक्ट गर्नुभएको थियो त्यति मात्र प्रिन्ट हुन्छ। यो चाहिँ हामीले कहाँबाट गऱ्यौँ भन्दा पेज लेआउटको चाहिँ प्रिन्ट एरिया भन्ने यहाँबाट सिटमा गएर प्रिन्ट एरियाबाट गर्न सक्यौँ। र जुन काम हामीले चाहिँ यहाँबाट पनि हेर्न सक्छौँ कि यहाँ सेट प्रिन्ट एरिया भन्न छ। यहाँ तपाईँले यदि यसलाई सिलेक्ट गरिदिनु भयो, यहाँ प्रिन्ट एरियामा गएर सेट गरिदिनु भयो भने अब के हुन्छ त, यति मात्र तपाईँको सेट भएर बस्छ। यसलाई हटाउनु परेको छ भनेदेखि यसलाई के गर्नुहोस् भन्दा पेज लेआउटमै गएर क्लियर प्रिन्ट एरिया गरिदिनु। क्लियर गरिसकेपछि अब तपाईँको जति डकुमेन्ट छ त्यो सबै प्रिन्ट भएर आउँछ। अहिले हेर्नुहोस् यहाँ तपाईँकोसँग भएको फुल आएको छ भने योभन्दा पहिले चाहिँ के थियो त, तपाईँले जति सेट गर्नुभएको थियो त्यतिलाई मात्र आएको थियो। त्यस्तै गरी यहाँ अर्को ब्याकग्राउन्ड भन्ने छ। ब्याकग्राउन्डमा चाहिँ तपाईँको यो पेपरको पछाडिपट्टि पिक्चरहरू राख्नु पऱ्यो अथवा कुनै पनि तपाईँले एनिमेसनहरू राख्नु पऱ्यो भने ब्याकग्राउन्डमा गएर क्लिक गर्नु। ब्याकग्राउन्डमा क्लिक गरिसकेपछि तपाईँको फोटो एउटा कुनैलाई तपाईँको कुन पिक्चर राख्न चाहनुहुन्छ त्यसलाई क्लिक गर्नु। क्लिक गरेर इन्सर्टमा क्लिक गरिदिनु। अब के हुन्छ त हेर्नुहोस्, तपाईँको त्यो पछाडि ब्याकग्राउन्डमा चाहिँ पिक्चर आइसकेको छ। र त्यसलाई हटाउनु पर्ने छ भने तपाईँले डिलिट ब्याकग्राउन्डमा गएर क्लिक गरिदिनु भने त्यो ब्याकग्राउन्ड चाहिँ हटेर बस्छ। जस्तै यहाँ हेर्नु हटिसकेको छ। जस्तै यहाँनिर वाइड अनि हाइट 1 1 भनेको छ। जस्तै अघि हामीले यहाँनिर प्रिन्ट गर्दाखेरि यो ठाउँमा चाहिँ तपाईँको हेर्नु एडजस्ट टु 69 भनेको थियो। जस्तै यसलाई 100% गरेर ओके गऱ्यौँ भने अब नर्मली अहिले हाम्रो प्रिन्ट गर्दाखेरि 1 बाई 1 आएको छ। यदि तपाईँले यसलाई चाहिँ यो अघि जब हामीले यो पेज लेआउटमा गएर यसलाई 100%मा राखेका थियौँ भनेदेखि यो के हुन्छ त, यो एउटा पेपरमा प्रिन्ट भएर आउँदैन। जब यसलाई प्रिन्ट गर्नुहुन्छ, प्रिन्ट गर्दाखेरि हेर्नुहोस् चारवटा पेजमा आइसकेको छ। अब यदि यसलाई फेरि तपाईँले एउटैमा गर्नुपर्ने छ भने पेज लेआउटमै गएर तपाईँले यहाँनिर 1 बाई 1 पनि गरेर ओके गरिदिन सक्नुहुन्छ, अथवा यहाँ अटोमेटिक भएको ठाउँमा 1 गरिदिनुहोस्, फेरि अटोमेटिक भएको ठाउँमा 1 गरिदिनु। अब यदि तपाईँले प्रिन्ट गर्नुभयो भने के हुन्छ हेर्नुहोस् त, यहाँ एउटै पेजमा प्रिन्ट भएर आउँछ। यसलाई चाहिँ यो हो, यसलाई चाहिँ हामीले पेज लेआउटको यहाँबाट बनाउन सकिन्छ भने जस्तै ग्रिड लाइनमा तपाईँले यो साइडमा लाइनहरू देखाउनुहुन्छ भने यसलाई भ्यू गरिदिनु, यो लाइन देखिन्छ, यसलाई हटाउनु पर्ने छ भने हटाइदिनु, यहाँ हट्छ। जस्तै यहाँनिर प्रिन्ट गर्दाखेरि चाहिँ ग्रिडहरू लाइनहरू चाहिँ राख्ने हो भनेदेखि यहाँ टिक गरिदिएर जस्तै प्रिन्ट गर्दाखेरि हेर्नु साइड साइडमा तपाईँले यहाँनिर ग्रिड लाइनहरू देखिराख्नु भएको छ। यदि यसलाई हटाउनु छ भनेदेखि यो टिकलाई हटाइदिनु होला, यो हटाइसकेपछि आउँदैन। जस्तै हेडिङ अब माथि देखाउने कि नदेखाउने, हेर्नु माथिको एबिसिडी लेखेको 1 2 3 लेखेको सबै हट्यो। यदि राख्नु छ भने यसलाई क्लिक गरिदिनु, त्यो सबै सो हुन्छ। र यो साइडको एबिसिडी र 1 2 3 लाई प्रिन्ट अहिले जस्तै हामीले प्रिन्ट गर्दाखेरि यहाँ केही पनि आएको छैन। हेर्नुहोस् यहाँनिर नर्म खाली ब्ल्याङ्क छ भने यदि तपाईँले चाहिँ प्रिन्ट लेआउटमा गएर यसलाई राइट गरिदिनु भएको छैन, अब प्रिन्ट गर्दा एक्सेल सिटमा माथि भएको चाहिँ 1 2 3 अथवा एबिसिडी तपाईँको जे छ त्यो सबै कुराहरू चाहिँ तपाईँको यहाँ प्रिन्ट भएर आउँछ। यो चाहिँ हामीले प्रिन्ट लेआउटबाट यहाँनिर प्रिन्ट गर्ने नगर्ने भन्ने यहाँबाट सेटिङ मिलाउनु पर्ने हुन्छ। जस्तै यहाँनिर ब्रिङ फरवर्ड र सेन्ड टु ब्याकवर्डलाई हामी हेर्न सक्छौँ। अब तपाईँसँग यदि यहाँनिर कुनै पनि अब्जेक्टहरू लिनुभएको छ, जस्तै मान मैले एउटा अब्जेक्ट लिएँ, त्यसपछि त्यस्तै गरी मैले यहाँनिर गएर अर्को पनि एउटा अब्जेक्ट लिएँ, यो दुईवटा अब्जेक्ट लिएँ, एउटालाई म अर्कै कलर दिन्छु। यहाँ हामीले यहाँबाट कलर दिन चुज गर्न सक्छौँ। अब यसलाई चाहिँ यहाँनिर सेन्ड टु ब्याक गरिदिनु भने अगाडिको चाहिँ पछाडि गएर बस्छ। हेर्नु, सेन्ड टु ब्याक गरिदिनु भने सेन्ड टु ब्याकमा क्लिक गरिदिनु, पछाडिको अगाडि, अगाडिको पछाडि आयो। ब्रिङ टु फरवर्ड गरिदिनु भने के हुन्छ, ब्रिङ टु फरवर्ड अनि ब्रिङ टु फ्रन्ट अथवा ब्रिङ टु फरवर्ड तपाईँले एउटामा क्लिक गरिदिनु भने त्यो चाहिँ के हुन्छ त अगाडि आउँछ, जुन पछाडि छ त्यो चाहिँ अगाडि गएर बस्दिन्छ। सेलेक्सन पेन, सिलेक्सन पेनमा गएर क्लिक गर्नु भने चाहिँ अहिले तपाईँको कुनै पनि अब्जेक्टलाई सिलेक्ट गर्नु भएको छैन, यहाँनिर तपाईँको अब्जेक्ट कतिवटा छ यहाँ देखाउँछ। कुनै एउटालाई सिलेक्ट गर्नु पऱ्यो भने त्यसलाई क्लिक गर्नु, अर्कोलाई सिलेक्ट गर्नु पऱ्यो भने अर्कोलाई सिलेक्ट गरेर तपाईँले यहाँबाट पनि सिलेक्सन पेनबाट गर्न सक्नुहुन्छ। अनि त्यसपछि एलिगन छ, एलिगनमा चाहिँ तपाईँले यदि यो दुइटैलाई सिलेक्ट गर्नुभयो भने, जस्तै तपाईँको अहिले यहाँनिर बाहिर क्लिक गर्नुभयो तपाईँको अब्जेक्ट सिलेक्ट छैन, यो दुइटैलाई सिलेक्ट गर्नुलाई चाहिँ तपाईँले कन्ट्रोल थिचेर यो पालै पालै यो दुइटा अब्जेक्टलाई क्लिक गर्नु, दुइटै सिलेक्ट हुन्छ। अब एलिगनमा चाहिँ तपाईँले कतातिर मिलाएर राख्नु, जस्तै म सबैलाई सेन्टरमा राख्न चाहन्छु, सेन्टर गरिदिनु, हेर्नु यसरी सेन्टर भएर बस्छ। यो कुन साइडमा राख्नुहुन्छ तपाईँले यसरी मिलाएर राख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ सेन्टर अथवा लेफ्टमा राख्नुहुन्छ लेफ्ट गरिदिनु, राइटमा राख्नुहुन्छ भने राइटमा गरिदिनु, यो राइटमा यसरी मिलेर चाहिँ तपाईँको कुन साइडमा राख्नुहुन्छ त्यो साइडमा गएर मिलेर बस्छ भनेदेखि। यहाँ अर्को छ ग्रुप, ग्रुपमा चाहिँ तपाईँले जब यो दुइटालाई यसरी सिलेक्ट गर्नुहुन्छ, एउटा एउटा गरेर सिलेक्ट गरिदिनुहुन्छ, त्यसपछि ग्रुपमा गएर क्लिक गरिदिनु, यो ग्रुप भन्ने अप्सनमा क्लिक गरिदिनु भने अहिले चाहिँ हेर्नु त सँगै ग्रुप भएको छ, एकैचोटि सर्छ। यदि तपाईँले यसलाई अनग्रुप गर्नुभएको छ, यदि ग्रुप छैन भने चाहिँ तपाईँले सेट गरेर राख्नुभएको छ, यो डिजाइन तपाईँले सेट गरेर राख्नुभयो, अब यसलाई मुभ गराउँदा चाहिँ एउटा एउटा भएर सर्छ। तपाईँ दुइटालाई सिलेक्ट गर्नुभयो, ग्रुपमा गएर ग्रुप भन्ने अप्सनमा क्लिक गर्नुभएको छ भने अब के हुन्छ त तपाईँको जतिवटा अब्जेक्ट छ सँगसँगै सर्छ। अनि त्यस्तै गरी रोटेटमा गएर चाहिँ कति डिग्रीमा तपाईँले यसलाई रोटेट गराउन चाहनुहुन्छ तपाईँले यहाँबाट रोटेट गर्न सक्नुहुन्छ। यो थियो माइक्रोसफ्ट एक्सेल अन्तर्गतको पेज लेआउटको काम। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र यदि भिडियो तपाईँलाई मन पर्यो भनेदेखि यो भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला र च्यानलमा राखेको अन्य भिडियोहरूलाई पनि हेरिदिनु होला। हस्, धन्यवाद, नमस्ते।